2083 सालको हार्दिक मङ्गलमय एवं शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानी मानी देवी देवता, इष्टदेव, अष्टनागहरूले हजुरको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर म भगवान्सँग प्रार्थना गर्दै आज मैले मीन राशि 2083 सालको लागि साढे सतीको दशा छ र केतु ग्रहको प्रभाव के कस्तो रहेको छ, केतुले राशि परिवर्तन गर्दै गर्दा 2083 र 2084 को लागि मीन राशिको बारेमा चर्चा गर्नेछु। र मीन राशि एक अत्यन्त दुखी राशि पनि हो, कसैबाट साथ सपोर्ट पाउनेवाला राशि होइन र यो जलतत्व राशि हो। त्यसका कारणले गर्दाखेरि हामी समग्रमा 2083 सालको वार्षिक राशिफलमा जोडिनु अगाडि तपाईँ नेपालको कुनै पनि जिल्लामा हुनुहुन्छ, कुनै पनि ठाउँमा हुनुहुन्छ, संसारको कुनै पनि ठाउँमा हुनुहुन्छ, कुनै पनि विदेशमा हुनुहुन्छ, त्यहाँबाट तपाईँले चिना टिप्पण कुण्डलीहरू त्यहीँको समयको अनुसार बनाउनका लागि, तपाईँको सन्तानको चिनाहरू बनाउनका लागि, विभिन्न ग्रह गोचरका बारेमा जान्नको लागि, भूत भविष्यको बारेमा जान्नका लागि र तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धितका कुराहरू आदि, कुनै पनि रोग बिमारबाट प्रभावित हुनुहुन्छ, सन्चो भएको छैन, ठिक भएको छैन भने त्यस्ता समस्या समाधानका लागि र पूजापाठ, ग्रह विवाह, व्रतबन्ध, शुभ कार्य, मङ्गलिक कार्य, विभिन्न व्रतबन्ध जस्तै तपाईँको भागवत कथा, पुराण आदि सम्पूर्णका लागि हामीलाई सम्झन सक्नुहुन्छ। पितृ कार्यका लागि हामीलाई सम्झन सक्नुहुन्छ। स्क्रिनमा देखाएको नम्बरमा, प्रोफाइलमा राखिएको नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला। र मीन राशि 2083 सालको यो गोचरले कार्यशैलीलाई परिवर्तन गर्न सक्छ, कामको बोझहरू बढ्न सक्छ, व्यवसायमा मन्दी आउन सक्छ, जागिरमा परिवर्तनको सङ्केत देखिएको छ। केतुका कारणले तपाईँको आफ्नो कम्पनीको विशेष ख्याल गर्नुपर्ने स्थितिहरू छन्, किनकि तपाईँको जीवनमा अलिकति यसले नकारात्मक प्रभावहरू ल्याउन सक्ने, बाधाहरू ल्याउन सक्ने, समस्याहरू ल्याउन सक्ने, अलिकति अप्ठ्यारो परिस्थितिको तपाईँले सामना गर्नुपर्ने स्थितिहरू 2083 सालमा देखिएका छन्। त्यसका कारणले विचार नगरिकन हतारमा कुनै पनि कुराहरू निर्णय नलिनुहोला, किनकि मीन राशि उत्तर भाद्र नक्षत्रको चौथो चरण उत्तर भाद्र नक्षत्रमा रेतवी नक्षत्र, जसका कारणले जन्मेका व्यक्तिहरूका लागि यो अन्तर्गत विशेष गरेर देवगुरु बृहस्पतिको महत्त्वपूर्ण प्रभाव 2083 सालमा रहन्छ र केतु ग्रह, राहुको, शनिको प्रभाव पनि यसमा विशेष गरेर रहेको छ। साढे सतीको दशा चलेको छ। त्यसका कारणले गर्दाखेरि 2083 सालमा तपाईँको महसुस, प्रगति आदि क्षेत्रहरूलाई यसले विशेष गरेर प्रभाव पार्न सक्ने सम्भावना अलि बढी देखिएका छन्, किनकि शक्तिको परीक्षा हुनेछ, तपाईँको जन्मजात बाधाहरू पुग्न सक्छन्, अप्ठ्यारा परिस्थिति हुन सक्छन्, शनिको कारणले आध्यात्मिक आलोचना हुन सक्छ। त्यसका कारणले दशौं घरको शनिले पक्षले तपाईँलाई वरिष्ठहरूको नजिकबाट निगरानी राख्न सक्छ र तपाईँको राहु विदेशमा काम गर्ने, बहुराष्ट्रिय कम्पनीसँग काम गर्ने, अस्पताल, अनुसन्धान प्रयोगशाला वा एकान्तको वातावरणमा काम गर्नेहरूका लागि अनुकूल बन्न सक्ने सम्भावना छ। तपाईँको लागि यो कार्यमा कार्यको लागि राजनीतिक र गोप्य शत्रुहरूको फन्दामा परेको महसुस हुन सक्छ। त्यो कुराले विशेष ख्याल गर्नुहोला। र षष्ठौँ घरमा केतु, जसले तपाईँलाई विपक्षी हराउन, भारी कार्यभार सम्हाल्न, कानुनी वा मानव समाधान समस्यालाई अझ प्रभावकारी रूपमा समाधान गर्न मद्दत गर्छ। तपाईँको चौथो घरमा बृहस्पति जनवरीबाट जुन 2083 सालको हामीले असारबाटको कुरा गर्दाखेरि यसले सामान्यतः सहयोगहरूका कार्यहरूमा केही वातावरण प्रदान गर्न सक्छ। गुरुको कृपाले राम्रो हुन सक्छ। वहीँ गएर 2083 जेठको 17 गतेबाट तपाईँको बुद्धिमत्ता, आध्यात्मिक दृष्टि, करियरमा परिवर्तन, सुरक्षित र रचनात्मक प्रतिभा, यस आधारमा शिव कलाको लाभदायक योगहरू बन्न सक्छ र व्यवसायका क्षेत्रमा तपाईँको लागि राम्रो छ। र राहु बाह्रौँ स्थानमा बसेको कारणले घाटा, ठगी, धनहानि यी विभिन्न सहन तपाईँले कागजी रूपमा ध्यानपूर्वक पढ्नु पर्यो। शनिले तपाईँको काँधको भारहरू, थकितको महसुसहरू, अनुशासनको विशेष गरेर ख्याल गर्नु पर्यो। सकेसम्म स्थिरताको योगहरू छ। जेठको 17 गतेबाट उता पाँचौँ घरमा बृहस्पति उच्च राशिमा रहने भएका कारणले गर्दाखेरि तपाईँको राम्रो होला। फेरि पनि यसमा चाहिँ कई प्रकारका समस्याहरू एकपछि अर्को आउन सक्छन् र राहुलले तपाईँलाई स्रोत साधनलाई प्रत्यक्ष रूपमा असर गर्ने, स्वास्थ्यलाई असर गर्ने, विदेशी मामिलामा अनुचित खर्च बढाउन सक्ने सम्भावना र औँलाबाट तपाईँले तपाईँको हातबाट दिएको पैसाहरू अलिकति फिर्ता नहुने कार्यहरू गर्न सक्छ। र यसै गरी बुद्धिलाई सुस्त गति, अप्ठ्यारो परिस्थिति, काममा बाधा, सम्पूर्ण विवादित विषयहरू, विभिन्न कारणहरू छन्। त्यसका कारणले यी कुराहरूलाई पनि अत्यन्त फलो गर्नुपर्छ र स्वास्थ्य समस्यादेखि डाक्टरको सही सल्लाह सुझाव, उपचारहरू, सही निदान उपचारहरू र आदि गर्नुपर्छ, नत्र चाहिँ समस्या हुन्छन्। स्वास्थ्यको साथमा तपाईँले दैनिक रूपमा महामृत्युञ्जय मन्त्र, हनुमान चालिसाको पाठहरू, शनिबार गरिब दुखीहरूलाई कालो तिल लुगा दानहरू, विनम्रता दान गर्ने र यसै गरी राहुको लागि चाहिँ तपाईँले विशेष गरेर निमित्त रूपमा दुर्गा कवच ओम दुम दुर्गाय नमः मन्त्रको जप गर्नुपर्छ। र यसै गरी केतुको ग्रह आदिका ग्रहहरू नराम्रा छन्, त्यसका कारणले मीन राशिका व्यक्तिलाई यो वर्ष केही राम्रो पनि केही नराम्रो पनि केतु राहु आदिका कारणले बनाउन सक्छ। त्यसको बारेमा विचार गर्न सकिएन भने समस्या एकपछि अर्को हुन सक्छन्। र केतुले चन्द्रमाको हामीले विशेष गरेर हेर्दाखेरि तपाईँ लग्नको मालिक यो बेलामा राहु बाह्रौँ भावमा छ, केतु षष्ठम स्थान तपाईँको षष्ठम स्थानमा छ। विभिन्न नियन्त्रण आदि अवस्थाहरू, पार्टनर बिचको कुरालाई लिएर, रिलेसनको कुरालाई लिएर, ब्रेकअपको कुरालाई लिएर जोखिमपूर्ण स्थिति पनि बनाउन सक्छ। त्यसका कारणले द्वन्द्व, वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू चल्न सक्छन्। जागिर, पेसा, काम कर्म केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। बोलीचाली, आफ्नो काम कर्म, व्यापारमा, व्यवसायका क्षेत्र, पेटसँग सम्बन्धित रोगहरू, विभिन्न कारणहरू एकपछि अर्को उत्पन्न हुन सक्ने भएकै कारणले तपाईँले यदि ख्याल गर्नु भएन भने समस्या हुन सक्छ। र यसका कारणले मीन राशिका व्यक्तिलाई केतु तपाईँको बुद्धि, प्रेम, सन्तान भाव पाँचौँ घरमा पनि प्रवेश गर्नेछ र 2080 र 2083 र 84 यहीँ बस्नेछ। यसले प्रेम सम्बन्धमा प्रियजनसँगको अलाव, यस समय सट्टापट्टा लगानी बच्नबाट जोगिनु पर्यो। मन्त्र अधीनमा तपाईँको ध्यान आध्यात्मिक क्षेत्रहरूमा विशेष ख्याल गर्नु पर्यो। दैनिक रूपमा तुलसीको बोटामा पूजा गर्नु पर्यो। तुलसीको बोटको नजिकै दियो बाल्नु पर्यो। हरेक शुक्रबार दुर्गा कवच पाठहरू गर्नुहोला। र सधैँको कुरालाई लिएर हेर्ने हो भने आत्मनिरीक्षण हुन अति आवश्यक छ। केतु तपाईँको भित्री मनलाई पुरा स्कृतिक गर्न सक्छ। शान्त बस्नुहोला, आवेगमा नआउनुहोला। केतुले तपाईँलाई तर्क, विवाद र अलगहरू एकदम प्रभाव ल्याउन सक्छ। दान, नर्मता, खाँचो परेका व्यक्तिहरूलाई आध्यात्मिक संस्थालाई चाहिँ दान गरेर केतुको बीज मन्त्र चाहिँ ओम श्रम श्रीम श्रम सह केतवे नमः 108 पटक मन्त्रहरू पनि जप गर्न तपाईँको लागि एकदमै राम्रो हुन्छ। नत्र अलिकति परिस्थिति, अलिकति कठिन परिस्थितिहरूको समस्या सामना तपाईँले गर्नुपर्ने योगहरू देखिएका छन्। त्यसका कारणले गर्दा कई प्रकारका समस्यासँग तपाईँ जुझ्नुपर्ने, कई प्रकारको बाधाहरूसँग जुझ्नुपर्ने, कई प्रकारका समस्याहरू तपाईँको जीवनमा आउने यी कारणहरू विशेष गरेर रहेका छन्। त्यसका कारणले तपाईँले यो कुरालाई पनि विशेष फलो गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। किनकि केतुको गोचरले मीन राशिका व्यक्तिलाई प्रेम, जीवन, सिकाइ, पढाइ, लेखाइ, गोचर, कला, सङ्गीत, भावनात्मक रूपमा आफ्नो पर्सनालिटी, बिजनेस, व्यापार भावनात्मक रूपमा भरम छर्ने काम चाहिँ गर्न सक्छ। हरेक क्षेत्रमा भरम छर्ने काम गर्न सक्छ। प्रेम सम्बन्धमा ठुला ठुला विवादित विषयहरू, तर्क वितर्कहरू, दैनिक रूपमा तनावको स्थितिहरू वैदेशिक ज्योतिषशास्त्र अनुसार यो ग्रह काल सहयोगी हुने छैन र विच्छेदबाट, पार्टनर बिचबाट टाढा हुन सक्ने केतुको गोचरले प्रेम सम्बन्ध वैवाहिक जीवनमा अतिरिक्त तपाईँको लागि ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्ने स्थिति देखिएका छन्। बच्चासँगको सम्बन्ध भविष्यका लागि चिन्ताजनक हुन सक्छ। त्यसका कारणले गर्दाखेरि भौतिक रूपमा चाहिँ तपाईँको उतार चढावका स्थितिहरू विभिन्न कारणहरू छन्। समस्या तपाईँको मङ्गलबार काल र कालो तिल विशेष गरेर दान गर्नुहोला। यो समयमा धैर्य धारण गर्नुहोला, एकदमै राम्रो हुन्छ। नत्र चाहिँ तपाईँको जीवनमा अलिकति वाद विवादका स्थितिहरू निर्माण गर्न सक्छ। मीन राशिमा केतुको प्रभावले काममा पूर्णत साथ र आफ्नो कर्तव्यप्रति समर्पित रहनुपर्ने योगहरू र जातकलाई कानसँग सम्बन्धित समस्या, जातकलाई प्रभावशाली चञ्चल व्यक्तिहरूका लागि पैसामा असल काममा खर्च हुन सक्ने योगहरू पनि देखाएको छ। र केतुको गोचरले मीन राशिका व्यक्तिलाई पाँचौँ भावमा यो गोचरले पैसासँग सम्बन्धितको मुस्किल बचाउनै कठिन हुनेछ। तपाईँको अनावश्यक खर्च गरिदिनेछ, आर्थिक स्थितिलाई प्रभाव पार्नेछ, जीवनमा परेशानी, पुराना वाद विवादहरू, जिम्मेवारीहरू, तपाईँको सकारात्मक लभ लाइफ, आफ्नो जीवनहरू केतुको प्रभावले एउटा समस्या, गलतफहमीका कारणहरू हुन सक्छन्। त्यसमा पनि अत्यन्त ख्याल नगरिएमा कष्टको सामना गर्नुपर्ने स्थिति हुन सक्ने योगहरू छन्। किनकि मीन राशिका व्यक्तिहरूलाई दैनिक जीवन, जीवनचर्या, आफ्नो व्यवस्थापन, खानपिनको कुराहरू, केतुको ग्रहले मानसिक र आय भावलाई प्रभावित र पुरानो धन सम्पत्तिको खर्चको योगहरू, बाह्रौँ पक्षमा खर्चको योगहरू र केही कर्म कार्यमा अन्य प्रकारका कुराहरू छन्। कर्कट राशिमा प्रवेश गरेका केतुले तपाईँलाई केन्द्रित तनावको स्थितिहरू आदि विभिन्न बढाउन सक्छ। झन्झन तनावहरू बढ्न सक्छन्, झन्झन समस्या बढ्न सक्छन्। कई प्रकारको समस्याहरू एकपछि अर्को एकपछि अर्को थपिन सक्ने भएकै कारणले गर्दाखेरि यो बेलामा तपाईँले विशेष यदि ख्याल गर्नु भएन भने समस्या चाहिँ ठुलै ठुलै उत्पन्न हुन सक्ने योगहरू धेरै देखिएका छन्। त्यसको समाधान गरेर अगाडि बढ्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामी
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।